एनालाइसिसको न्युमेरिकल यो चाहिँ। यो न्युमेरिकलमा क्वेसन के दिइरहेको छ यो कोर्समा जस रिसेन्टली सोधेको क्वेसन यो। First system an aqueous solution of dibasic acid containing 17.7 gram of acid per liter भनेर दिइरहेको छ। That means ल यसको हेर त सर के गर्ने यस्तो क्वेसन दियो भने चाहिँ हेर सुरुमा त 17.7 ग्राम गिभन चाहिँ के छ aqueous solution of dibasic acid containing 17.7 gram of acid per liter भनिरहेको छ। That is gram per liter दिइरहेको छ equal 17.7 gram per liter छ होइन। हामीलाई ग्राम पर लिटर दिइरहेको छ अनि molar mass that is molar molecular weight पनि दिइरहेको छ 100 दिइरहेको छ होइन। यो दिएपछि हामीलाई as you know molarity equals के हुन्छ gram per liter divided by molecular weight होइन। That means gram per liter 17.7 divided by 118, that means यो भनेको कति आउँदो रहेछ that is 0.15 molar आउँछ। अल्सो हामीलाई के थाहा छ हेर त डेन्सिटी अफ सोल्युसन दिइरहेको छ होइन। ल फर्दर मोलालिटी निकाल्नुको लागि density of solution equals 1.007 gram दिइरहेको छ होइन। भोल्युम अफ सोल्युसन भनेको 1 लिटर छ होइन। यहाँ मास अफ सोल्युट कति दिइरहेको छ 17.7 ग्राम दिइरहेको छ होइन। एज you know हामीलाई के थाहा छ हेर त डेन्सिटी र मासको रिलेसनसिप के हो सर भने के नि density equals mass by volume हो होइन। Therefore mass solution भनेको के हो सर भने के हो नि density into volume, that means density into volume गर्ने बेलामा 1.007 into volume भनेको कति छ 100 ग्राम पर एमएल हो नि त्यो। That means into 1000 millilitre गरिदेऊ। यो भनेको कति आउँदो रहेछ mass of solution plus 1007 होइन, 1007 gram mass of solution हो। तिमीलाई मास अफ सोल्युसन पनि थाहा छ, मास अफ यहाँ मास अफ सोल्युट निकाल्यौँ हामीले, यहाँ मास अफ सोल्युसन निकाल्यौँ, मास अफ सोल्युट र मास अफ सोल्युसन थाहा छैन, देयरफोर मास अफ सल्भेन्ट निकाल्न सक्यौँ हामीले होइन। Therefore mass of solvent equals के हुने भयो सर भने के भने 1007 minus 17.7 होइन। Equals 989 point. Also अब मोलालिटी निकाल अनि मोलालिटीको फर्मुला के हो number of moles upon mass of solvent in kg होइन। That means mass of solute in gram upon के मोलार मास अथवा molecular weight into mass of solvent in के हो ग्राम अनि इन्टु के 1000 हो होइन। Therefore mass of solute कति रहेछ 17.7 divided by mass of solvent, sorry molar mass कति थियो 118 into mass of solvent भनेको कति रहेछ 989.3 into 1000 गरिदियो। यो भनेको 0.15 molar आउँछ, यो बुझ्नु। ल फेरि ध्यान दिऊ एकचोटि के गरेँ। ल फर्स्ट स्टेपमा क्वेसनले gram per litre of acid भनेर दिइरहेछ। ग्राम पर लिटर भनेको 17.7 gram per litre दिइरहेछ। हामीलाई ग्राम पर लिटर र मोलारिटीको फर्मुला के थाहा छ? Gram per litre equals molarity into molecular weight हो होइन। Molarity into molecular weight, that means gram molarity भनेको चाहिँ के रहेछ त सर भनेको के नि gram per litre divided by molecular weight हो। हामीले यो फर्मुला युज गरेर मोलारिटी कति रहेछ निकालिहाल्यौँ। 17.7 ग्राम दिइरहेको थियो होइन पर लिटर, that means त्यो ग्राम पर लिटर हो। That's why 17.7 upon 118 यसको मोलिकुलर वेट दिइरहेको थियो। 118 गर्दा 0.15 मोलार चाहिँ यसको मोलारिटी कन्सन्ट्रेसन आयो भने चाहिँ अल्सो हामीलाई के दिइरहेको छ, अर्को डेन्सिटी अफ सोल्युसन दिइरहेको छ, डेन्सिटी लेख्यौ तिमीले। अर्को भोल्युम अफ सोल्युसन पनि दिइरहेको छ, density of solution 1.007 gram दिइरहेको छ। भोल्युम अफ सोल्युसन भनेको 1 लिटर दिइरहेको छ। That's why mass of solute भनेको यहाँ कति हो सर भनेको के भने 17.7 gram per litre भनेको मास अफ सोल्युट भनेको 17.7 ग्राम हो। अनि भोल्युम अफ सोल्युसन पनि थाहा छ, डेन्सिटी अफ सोल्युसन पनि थाहा छ। अनि हामीले सजिलै के निकाल्न सक्यौँ यहाँबाट मास अफ सोल्युसन निकाल्न सक्यौँ। That means mass of solution निकाल्न फर्मुला डेन्सिटी इन्टु भोल्युम गऱ्यौँ हामीले। यहाँबाट मास अफ सोल्युसन कति आयो, 1007 ग्राम आयो मास अफ सोल्युट भनेको चाहिँ होइन। र मास अफ सोल्युट थाहा भइसके पछाडि तिमीले के गर्नु पऱ्यो, अब यहाँ मास अफ सल्भेन्ट भनेको के हो, सल्भेन्टको मास निकाल्नु पऱ्यो भने मास अफ सोल्युसन हामीलाई के थाहा छ, सोल्युसन के के मिलेर बनेको हुन्छ अरे, सोल्युसन is equal to के, सोल्युट प्लस सल्भेन्ट हो। Solute plus solvent, that means solute plus solvent, that means mass of solute plus mass of solvent हो। सोल्युसन इक्वल्स के हो, mass of solute plus mass of solvent हो। द्याट्स तिमीलाई मास अफ सल्भेन्ट निकाल्नलाई के गर्नु पऱ्यो त, mass of solution minus mass of solute गरिदेऊ। Mass of solution minus mass of solute गर्ने that means कति आयो त यसको मास अफ सल्भेन्ट भनेको 983 9.3 gram. That means यहाँबाट मोलालिटीको फर्मुला हामीलाई के थाहा छ, small m molality M equals mass of solute in gram upon molar mass into mass of solvent in gram into के हो 1000 हो होइन। That's why यहाँ के अरे 17.7 mass of solute थियो upon 118 into 9.3 into 1000 गर्दाखेरि 0.15 नर्मल चाहिँ मोलार चाहिँ यसको के मोलालिटी आयो। बुझ्छु होला। Next question. Okay, यो क्वेसन ध्यान देऊ। सुरुमा चाहिँ के दिइरहेछ सोल्युसन यसको 100 ml of 0.1 molar HCl। सुरुमा त तिमीलाई के थाहा छ, यहाँ मोलारिटी अफ HCl दिइरहेछ 0.1 मोलार दिइरहेछ। That is यसको नर्मालिटी पनि सेम हुन्छ होइन, यो भनेको 0.1 नर्मलै हो है। हामीलाई के थाहा छ हेर त, दुईटा सोल्युसन मिक्स गरिरहेछ, मिक्स हुने बेलामा दुईटाको भोल्युममा चेन्ज आइरहेछ। टोटल सुरुको HCl को भोल्युम 100 ml थियो अनि यहाँ KOH को भोल्युम चाहिँ कति 50 ml थियो। HCl 100 ml र KOH 50 ml mix हुने बेलामा टोटल भोल्युम भनेको 150 ml भइरहेछ। टोटल भोल्युम 150 ml भइरहेछ। That means volume बढ्ने बेलामा तिमीले के बुझ्नु पर्यो, सुरुमा चाहिँ कन्सन्ट्रेसन त्यसैको रेसियोमा चाहिँ घट्दै जान्छ भनेर बुझ्नु पर्यो होइन। ल त्यस पछाडि के दिइरहेछ अरे, यसको रिजल्टेन्ट सोल्युसनको चाहिँ कन्सन्ट्रेसन निकाल भनिरहेछ। ल यो क्वेसन मैले कसरी गर्छु यहाँ ध्यान देऊ। फर्स्ट स्टेपमा हामीलाई के थाहा छ, ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ अरे, certain gram equivalent of acid neutralize same gram equivalent of base भन्छ होइन। यहाँ इक्वल मिक्स भनेको टोटल न्युट्रलाइज हुने क्वेसन दिएको छैन यहाँ। That means कुनै एउटा चाहिँ HCl ठुलो छ अथवा KOH ठुलो छ। सुरुमा के गर तिमीले यहाँबाट HCl को जे जे दिएको छ त्यहाँबाट number of gram equivalent of HCl निकाल। Number of gram equivalent of HCl निकाल्न फर्मुला के युज गर्नु पर्यो तिमीले, NA into VA गर, भोल्युम चाहिँ जहिलेसुकै इन लिटर है। NA भनेको कति छ, 0.1 छ। VA भनेको चाहिँ कति भनेको के भन्ने 100 छ, डिभाइडेड बाई के गर्नु पर्यो, लिटरमा कन्भर्ट गर्नलाई 1000 गर्नु पर्यो होइन। यो भ्यालु निकाल्यो तिमीले 0.1 into 100 upon 1000 गर। That means यो भनेको कति आउँछ, 0.01 ग्राम इक्विभ्यालेन्ट आउँछ होइन, ग्राम इक्विभ्यालेन्ट। अर्को के दिइरहेछ, number of gram equivalent of KOH निकाल फेरि अल्सो। यसो भने गिभन सबै लेखा आफै। मोलारिटी दिइरहेको छ, नर्मालिटी निकाल। Number of gram equivalent of KOH निकाल।
Equals NB into VB in liter लेख यसरी। नम्बर अफ ग्राम इक्वलको दुईवटा फर्मुला सम्झिनु पऱ्यो, एउटा यहाँ नर्मालिटी इन्टु भोल्युम, अर्को फर्मुला भनेको वेट अपन इक्विभ्यालेन्ट वेट हो है। यहाँ चाहिँ दुइटै नर्मालिटी र भोल्युम दिइरहेको थियो, that's why weight upon equivalent weight use गरेको छैनौँ हामीले, दुइटै नर्मालिटी इन्टु भोल्युम युज गऱ्यौँ। ल यसमा नम्बर अफ ग्राम इक्वल निकाल केओएचको कति आउँदो रहेछ, 0.1 मोलार दिइरहेको छ, that means 0.1 into 50 divided by 1000 गरिदेऊ है। That means 0.1 into 50 divided by 1000 गर्दाखेरि कति आउँदो रहेछ, 0.005 ग्राम इक्वल आउँदो रहेछ होइन। यहाँबाट के गर तिमीले एक्सेसको हेर त, एक्सेस के रहेछ भने therefore excess number of gram equivalent निकाल, excess number of gram equivalent. Sir के हो यहाँ एक्सेस भनेको के भन्ने, एक्सेस भनेको के हो यहाँ जुन ठुलो छ त्यो एक्सेस भयो होइन। That means ठुलो चाहिँ के छ सर भनेको के भन्ने, that is के यहाँ एचसिएल एक्सेस रहेछ होइन, 0.01 ठुलो भयो 0.005 इक्वल्स कति एक्सेस रहेछ भने के भन्ने, क्वेसनमा 0.01 ग्राम इक्विभ्यालेन्ट थियो, न्युट्रलाइज गरेको कति हो यहाँ के हो यहाँ 0.005ले 0.005 न्युट्रलाइज भयो, बाँकी कति रह्यो सर भने के भन्ने, 0.005 ग्राम इक्विभ्यालेन्ट बाँकी रह्यो। हामीलाई के थाहा छ अरे, ल अफ केमिकल इक्विभ्यालेन्सले certain gram equivalent of acid neutralizes same gram equivalent of base भन्छ। That means यहाँ 0.05 ग्राम इक्विभ्यालेन्ट बेस थियो, यो 0.05 र यसको 0.05 त न्युट्रलाइज भयो, साल्ट एन्ड वाटर बन्यो। बाँकी के रह्यो त सर भने चाहिँ बाँकी अझै 0.005 ग्राम इक्विभ्यालेन्ट चाहिँ के बाँकी रहेछ, एसिड रहेछ होइन। यो एसिडको अब के निकाल भनेपछि तिमीलाई normality sorry concentration of acid in gram per liter in the resulting solution भने, अब ग्राम पर लिटरमा निकाल भने that means excess number of gram equivalent. हेर त मिक्स गरिसके पछाडिको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीलाई थाहा भयो। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको फर्मुला के हो अरे, नर्मालिटी इन्टु भोल्युममा। त्यसो मैले यहाँ के युज गरिदिएँ हेर त, अर भनेर N mix into V mix equals कति रहेछ, 0.0005 रहेछ। अर यहाँबाट एन मिक्स भनेको हामीले निकाल्ने हो होइन, N mix into V mix total volume भनेको कति भयो, 100 प्लस 50 जोड्दा कति भयो, 150 डिभाइडेड बाई 1000 भयो होइन। इक्वल्स के रहेछ यता 0.005 छ। देयरफोर यहाँबाट एन मिक्स भनेको के हुँदो रहेछ हेर त, 0.005 इन्टु कति भयो 1000 होइन, डिभाइडेड बाई के 150। That means यो भनेको 0.03 नर्मल आउँदो रहेछ होइन। ओके ल फेरि ध्यान देऊ के के भने अरे, 0.005 इन्टु ल नर्मालिटी आयो, तर हामीलाई के सोधेको थियो क्वेसनले, calculate in gram per liter भने, देयरफोर ग्राम पर लिटरको फर्मुला के हो, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट हो होइन। That's why 0.03 into के गरिदेऊ 36.5 गरिदेऊ होइन। यो भनेको कति आउँछ 1.21 ग्राम पर लिटर, यो यसको एन्सर। ल फेरि ध्यान देऊ त, फर्स्ट स्टेपमा यो क्वेसनमा के रहेछ अरे, क्वेसनमा मोलारिटी दिइरहेको थियो, मोलारिटीलाई तिमीले के गर्न सक्यौ, मोलारिटी अफ एचसिएल दिइरहेको थियो, त्यसलाई नर्मालिटीमा कन्भर्ट गर्न सक्यौ सजिलै। That is molarity र नर्मालिटीमा कन्भर्ट गर्न के थाहा छ, N equals M into N हो होइन। The am त 0.1 छ, स्मल एनको भ्यालु कति हो एचसिएलको लागि चाहिँ 1 हो। That's 0.1 into 1 गऱ्यौँ हामीले 0.1 नर्मल नै भयो। That's number of gram equivalent निकाल्यो एचसिएलको कति रहेछ, एन इन्टु भिए गऱ्यो, 0.1 इन्टु भोल्युम भनेको 100 ml दिइरहेको थियो, भोल्युमलाई लिटरमा कन्भर्ट गर्न डिभाइड बाई 1000 गरेँ, 0.01 ग्राम इक्विभ्यालेन्ट भयो। Number of gram equivalent of KOH निकाल्यो, that means 0.1 into 50 upon 1000 0.005 भयो। एक्सेस भनेको कति रहेछ, 0.01 माइनस 0.005, यो भनेको that's why access भनेको कति ग्राम इक्विभ्यालेन्ट रहेछ भने चाहिँ यो माइनस यो गरेको है। यो एक्सेस कसरी निकालेको सर भने के total gram equivalent of HCl 0.01 थियो, केओएच कति थियो 0.005 थियो होइन। हामीलाई के थाहा छ अरे, ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ अरे, certain gram equivalent of acid neutralizes same gram equivalent of base भन्छ। That's why यो 0.01ले यसको 0.005 चाहिँ न्युट्रलाइज गर्यो, होइन। बाँकी कति रह्यो त? 0.01 minus 0.005 गर्दा 0.005 आधा बाँकी रह्यो। यो आधाको नर्मालिटी निकाल्नलाई फर्मुला के युज गर्यौँ हामीले हेर त, चाहे एक्सेस भन चाहे लिमिटेड भन, नम्बर अफ ग्राम इक्वलको फर्मुला त के हो? दुईवटा फर्मुला सम्झिनु पऱ्यो होइन, एउटा वेट अफ पनि इक्विभ्यालेन्ट वेट हो, अर्को नर्मालिटी इन्टु भोल्युम हुँदा छ है। नम्बर अफ ग्राम इक्वलको फर्मुला मैले के युज गरेँ यहाँ? N mix into V mix use गरेँ, यहाँबाट नर्मालिटी निकालेँ। नर्मालिटी निकालिसके पछाडि ग्राम पर लिटर निकाल्नलाई नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट गरेँ। That means 0.03 into equivalent weight of HCl कति हो? 36.5। यो गर्दा कति आउँदो रहेछ? 1.21 gram per litre. बुझ्छ होला। Next one. Okay, first स्टेपमा यो क्वेसनमा के दिइरहेको छ हेर त, commercial sample of sulphuric acid has specific gravity 1.81 अरे। That means density दिइरहेको छ यसको। 10 ml of this acid was diluted up to 1 litre with water अरे होइन। सुरुमा के गरेछ, 10 ml एसिडलाई चाहिँ पानी हालेर 1 लिटर बनाएछ। 10 ml of this diluted acid required हेर त 30 ml of N by 10 NaOH for complete neutralization भनेको है। हामीलाई के थाहा छ हेर त, गिभन चाहिँ के दिइरहेछ, एसिडलाई रिक्वायर्ड के रहेछ, 30 ml of 1 by 10 NaOH होइन। That means 0.1 normal NaOH चाहिएछ। 10 ml neutralize गर्न 30 ml of 1 by 10 चाहिएछ भने 1 लिटर बनाएको नि हो। Therefore 1000 ml neutralize गर्न that is 1 liter of diluted acid solution required के रहेछ, 30 by 10 into 1000 होइन, ml of के चाहियो, 1 by 10 NaOH होइन। That means यो भनेको के भयो सर भने के हो नि, 3000 भयो है, ml of 1 by 10 NaOH चाहिने रहेछ। पहिले यो बुझ्नु पऱ्यो। 3000 ml of 1 by 10 चाहिएछ। गिभन क्वेसनमा के दिएछ हेर त, कम्प्लिट न्युट्रलाइज गरेको क्वेसन हो। That means जति number of gram equivalent of H2SO4 हुनुपर्छ त्यति नै नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुनु पऱ्यो, NaOH हुनु पऱ्यो होइन। As you know from law of chemical equivalence होइन, हामीलाई के थाहा छ, number of gram equivalent H2SO4 must be equal to के हुनु पर्यो, NaOH। That means यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न तिमीले के युज गर्नुभयो तिमीले MV into VB।
Normality n भनेको कति आयो? 0.3. Also ल normality of H2SO खास 0.3 n हुनुपर्ने थियो होइन। यो 3000 ml लाई युटिलाइज गर्ने। क्वेसनमा के दिइरहेको थियो तिमीलाई? स्पेसिफिक ग्राभिटी दिइरहेको थियो। That means normality of sulphuric acid निकाल्न के गर्नु पर्यो? Percentage weight by weight into density into 10 divided by के गर्नु पर्यो? इक्विभ्यालेन्ट वेट होइन। और नर्मालिटी 0.3 छ equals percentage W by W into density भनेको 1.81 भयो into 10 divided by equivalent weight भनेको H2SO4 कति भयो? 49 होइन। Therefore percentage equals कति हुँदो रहेछ त? 0.3 into 49 divided by that means 81.21 percentage. Okay, first सिस्टममा के गरेँ मैले त? क्वेसनले के दिइरहेको थियो? ल सुरुमा चाहिँ हामीलाई क्वेसनले 10 ml of diluted acid required कति 30 ml of N by 10 NaOH भनेर दिइरहेको छ होइन। यो क्वेसनले दिएको हो। हामीलाई के थाहा छ? अनि क्वेसनले के भनेछ? 10 सोलुसनलाई डाइल्युट गराएर 1 लिटर बनायो भनेको होइन। That's 1 litre 1000 ml लाई डाइल्युटेड एसिडलाई न्युट्रलाइज गर्नको लागि यहाँ कति चाहियो त? 30 by 10 into 1000 गऱ्यौँ हामीले यहाँ। That means 1000 ml लाई न्युट्रलाइज गर्न 3000 ml of 1 by 10 NaOH चाहिने रहेछ, थाहा भयो हामीलाई। कम्प्लिट न्युट्रलाइज गरेको क्वेसन हो। That means number of gram quantity H2SO4 must be equal to number of gram quantity NaOH हुनुपर्छ होइन। That means normality के गरेँ मैले यहाँ? नम्बर अफ ग्राम क्वान्टिटीको फर्मुला के हो? Normality into volume in litre होइन। That means normality into volume in litre गरेँ। एसिडको लागि चाहिँ एनए इन्टु बिए गरेँ, बेसको लागि एनबी इन्टु भिबी गरेँ। That means normality total volume त 1 लिटर हो एसिडको। That's 1 litre एसिडको normality कति रहेछ त? 0.3 एन रहेछ नर्मालिटी, थाहा भयो हामीलाई। अल्सो हामीलाई फर्मुला के थाहा छ? नर्मालिटी भनेको के हो? Percentage weight by weight into density into 10 हो अपन इक्विभ्यालेन्ट वेट होइन। That means 0.3 into के भयो त्यहाँ? 0.3 इक्वल्स के? Percentage weight by weight into 1.81 density दिइरहेको थियो into 10 divided by 49 गर्ने बेलामा कति आउँदो रहेछ यो? 81.21 percentage भनेको यसको पर्सेन्टेज प्युरिटी भनेर बुझ्नु पऱ्यो। Okay, next one.